बिहिबार राजधानीमा एक कार्यक्रमबीच जमुना घलेले उम्मेदवारी घोषणा गर्दै आफ्नो उम्मेदवारी महिलाले पनि नेतृत्व गर्न सक्छन् भन्ने प्रमाणित गर्न भएको बताउनुभयो। अस्ट्रेलिया जस्तो अत्यन्तै प्रतिस्पर्धी समाजमा आफूलाई महिला उद्यमीको रूपमा उभ्याउन सफल भएको बताउनुभयो। उहाँले आफू विजयी हुँदा एनआरएनले सुरु गरेका ठूला परियोजना समयमै पूरा हुने जिकिर पनि गर्नुभयो।
विश्वभरिबाट आउनुभएका एनआरएनए डेलिगेट्सहरूको आग्रह एवं गैर आवसीय नेपाली संघका मुख्य स्टेक होल्डरहरूको विश्वास र अपेक्षालाई निरन्तरता दिनुपर्ने आवश्यकतालाई ध्यान दिँदै मैले सन् 2017-19 को लागि अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेकी छु।
जमुना गुरुङ घलेलाई संघका वर्तमान अध्यक्ष तथा श्रीमान शेष घले, पूर्व अध्यक्ष देवमान हिराचन, संघका वर्तमान संरक्षक इन्द्रा वनको समर्थन रहेको छ। विश्वका 75 देशमा फैलिएको यो संघमा हाल 65,000 सदस्य रहेका छन् भने झण्डै 2800 जनाले नयाँ नेतृत्वको लागि मतदान गर्नेछन्। जमुना घले एनआरएनका वर्तमान अध्यक्ष शेष घलेकी धर्मपत्नी पनि हुनुहुन्छ।